ल तिमीहरूको डायरी देऊ त, अनि कपी पनि पल्टाएर राख।
हस् बुवा।
ल प्रवीण, तिमी यता आऊ त।
हुन्छ।
मलाई कपीहरू देऊ त तिम्रो गृह कार्य गरेको।
लानुहोस् बुवा।
आहा, मेरो छोराले कस्तो राम्रो लेखेको छ, साह्रै मन पर्यो। शिक्षक शिक्षिकाहरूले पनि गुड र एक्सलेन्ट मात्रै दिएको छन् त तिम्रो कपीमा। अलिकति यतानिर बिग्रेको रहेछ, तिम्रो अक्षरलाई अलिकति सुधार्नु पर्यो अनि झनै दामी देखिन्छ। माया छोरी, तिम्रो कपी देऊ त।
हुन्छ बाबा, लानुस्।
वाउ, कस्तो राम्रो त, साह्रै सुन्दर काम छ त छोरी। अक्षरहरू कस्तो राम्रो चिटिक्क परेको छ त। किप it up छोरी। आहा, म साह्रै खुसी छु मेरो छोराछोरीहरूको यो मेहनत र लगनशीलता देखेर। म आफैमा एक भाग्यशाली बाबा भएको महसुस गर्दछु। अझ पनि पढाइमा यसै गरी ध्यान लगाएर पढ्नु, मेहनत गर्नु, तिमीहरूका सबै आवश्यकता पुरा गर्ने जिम्मा हाम्रो।
हुन्छ बुवा।
चिया लिनुहोस्, तपाईँ अफिस जाने बेला हुन्छ। पिएर छिटो जाने तयारी गर्नुहोस्। बाँकी अरू घरको काम गर्ने जिम्मा त मेरो छँदैछ नि, हेरिहाल्छु नि।
तिमीहरूको यो माया छ र त संसार छ, म सधैँ खुसी छु।
हो हजुर, ल बाबु नानीहरू तिमीहरू पढ्न थाल अब।
मलाई पनि यो परिवार र यो परिवारभित्रको उहाँहरूको माया, भाव र कर्तव्यलाई देख्दा सुन्दर परिवारको उदाहरण दर्शाएको महसुस गर्न पाएको छु। यसै गरी अब अर्को परिवारका मुख्य पात्रको रूपमा रहेका एक सामान्य परिवारका विकास, उनकी पत्नी गीता र उनका एकजना छोरा खेम र छोरीको मुखमा रेशमा रहेका छौँ। यो परिवार बाहिरी रूपमा सानो सिधी देखिए पनि भित्री व्यवहार, सभ्यता र संस्कारको रूपमा गहिरो खाडल सरह छताछुल्ल भएको पाउन सकिन्छ। हेरौँ उहाँहरूको घर परिवेशमा के हुन्छ त।
बिहानको 6:30 लागिसक्यो, के गर्दैछौ भले?
अब त हुँदा हुँदा बसेको पनि डाहा गर्न थाल्यौ होइन त?
त्यसो होइन क्या, चिया पकाऊ, मलाई खुवाऊ, केटाकेटीहरूलाई पनि खुवाऊ भनेको।
म अलिक बिजी छु, देख्नुहुन्न कि क्या हो? जति बेला पनि कराउन मात्र जानेछ। तिमीले पकाएर खुवाए नि हुन्छ, बाहिर त जाँदैन, पेटमै जाने हो क्यारे।
उफ, बोल्नै नसक्दो रहेछ। के भएको छ कुन्नि, खालि रिस मात्र देखाउँछ। भयो भयो, अब नरिसाऊ। आज कामको टेन्सन छ अफिसमा, म निस्किएँ। केटाकेटीहरूलाई चिया खाजा खुवाएर ओरल पढ्न लगाऊ, अनि गृह कार्य गरेको छ छैन हेरेर डायरी साइन गरिदेऊ।
तिमीले सबै गरेर जाँदा नि हुन्छ नि, जहिले मैले नै गर्नुपर्छ भनेर लेखेको छ र?
कस्ती आइमे रहेछ भने जहिले किचकिच मात्र गर्छे। यो काम गर भन्नासाथ चुप लागेर गर नि, बिहान बिहानै दिमाग खराब गर्छे यार।
तिमी नै छौ खुब संसारको कहीँ नभएको पति, केही काम गर्न लाग्यो कराछ कराछ, खुसी कि क्या हो? डिस्टर्ब बाहेक केही गर्न आउँछ? कराएर लगाउन लागेको मेकअप पनि बिग्रिसक्यो। कस्तो दिनमा योसँग बिहे गर्न पुगेको छु, छ्या।
ए बोक्सी, धेरै नकराई, तँलाई म घरबाट निकालिदिन सक्छु।
हेर न कति हिम्मत रहेछ तँमा।
यस्ती आइमीसँग बोल्नुभन्दा त चुप्प लगाएर आफ्नो काममै गरेको बेस। छि।
जा जा मुन्टी, तँलाई कसले रोकेको छ र?
ए विकास, किन हो यस्तो बाजाबाज बिहानै बिहानै?
हजुर आमा।
लाज लाग्दैन तिमीहरूलाई? बुढाबुढी मिलेर पो काम गर्नुपर्ने त। हेर त तिमीहरूको यो बाजाबाजले तिमीहरूकै बेइज्जत भइरहेको छ।
हेर न आमा, यो आइमाईले कहिल्यै बुझ्दैन, जति सम्झाउन खोज्यो त्यति नराम्री सोध्छ।
बुहारी, त्यसो नगर न, समाजको अगाडि आफ्नै बेइज्जत भएको राम्रो हो त? त्यही पनि श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा जस्तै हुन्। त्यसैले प्लिज झगडा गर्ने, गाली गलोच गर्ने काम छोडिदेऊ।
यस्तै हो क्या आमा, विकासले मलाई कहिल्यै बुझ्न सकेन, जति बेला पनि रिस र डाहा मात्र गर्छ।
चुप लाग, के को डाहा तेरो मलाई, भनेको काम मान्न।
मान्दैन, जा के गर्छस्?
चुप लाग तिमीहरू, अब त बुझे होलान् भनेर सोचेको, दुवैजना उस्तै रहेछौ। दुवैजना विचार गर, यसरी नै हो भने एक दिन ठुलो घाटा बेहोर्नै पर्ने हुन सक्छ। मेरो भन्नु यति हो, म लागेँ अहिले।
ए हान न हान, मार न, ड्याम्मै मार्न हौ। सेट मऱ्यो मरेछ भने।
मम्मी मलाई नि मेकअप गरिदिनुहोस् न। कस्ती केटी, उता जा पढ, मलाई डिस्टर्ब नगर। काहीँ नभएको नक्कली, हुन त बाउ कस्तो छोरी नि उस्तै हो क्यारे।
ओ छिटो हान न हान, कस्तो स्लो भएको त। खाइस्, मऱ्यो मऱ्यो।
मोबाइलमा बिजी हुनुहुन्थ्यो, मम्मी मेकअपमा व्यस्त हुनुहुन्थ्यो, मैले भर्खर गेम खेलेको त हो नि।
ल ल, खानासाना खाएर विद्यालय जानु, राम्ररी पढ्नु, म पनि अफिसतिर लाग्छु।
हुन्छ। आमा आमा।
किन बोलाएको? काम छैन? चुप लागेर बस।
आज हामी विद्यालय नजाने हो र?
जाने, किन?
आज त खाना पकाएको छैन त।
खाना बनाएको छैन। ल 100 बहिनीलाई अनि 150 तिमीलाई, स्कुलमै खानु, जाऊ स्कुलतिर।
हुन्छ मामु, बहिनी ल भेट जाउँ।
यतिकैमा विद्यालयतिर पढ्न भनेर दुवै भाइ बहिनी निस्किन्छन्। जाँदा जाँदा खेल्ने बाटोमा एकजना कक्षामा सँगै पढ्ने साथी भेट्छन् अनि यसरी तिनीहरू बीचको संवाद सुरु हुन्छ।
ओहो साथीहरू, तिमीहरू नि विद्यालय जाँदैछौ?
हो नि यार, भर्खरै आँखा मिच्दै मिच्दै स्कुल ड्रेस लगाएर हतार हतार हिँडेको।
किन हो साथी, भन न त।
हे, हिजो एकछिन गेम खेल्न थालेको, पुरै 12 बजेछ, खेल्दा खेल्दा भर्खरै रुममा झोला बोकेर टाप बसेको।
पढेको छस् त आज? सामाजिक शिक्षकले ओरल सोध्नुहुन्छ।
नाइ यार, पढेको छैन। अनि तिमीले?
मैले नि छैन यार, पढ्नै मन लाग्दैन, मलाई घरमै जान मन छैन।
किन नि, के भयो भन न।
मेरो बुबा मम्मीले मेरो ख्यालै राख्नुहुन्न यार, जति बेला हेऱ्यो झगडा गर्ने हुन्छ मेरो घरमा त, अनि मैले जहिले गाली मात्र खान्छ।
चिन्ता नगर, मसँग यसको अचुक औषधि छ।
ल बहिनी, तिमी विद्यालय जाऊ है।
हामी यतातिर लागौँ।
अचुक औषधि खाने होइन त?
कताबाट ल्याइस् ए? यो त रक्सी जस्तो छ त।
बाबाको ऱ्याकमा थियो, सुटुक्कै झिकेर बोतलमा हालेर ल्याएको।
बाबाले थाहा पाएन?
बुढो आफै झ्यापमा थिए, थाहै पाउँदैन। मैले त जहिले झिकालेर खाने हो।
मम्मीले थाहा पाउनुहुन्न?
मम्मी त मेकअप र टिकटकमै व्यस्त। अस्ति एक दिन चाल पाउनु भएको थियो, मैले उल्टै थर्काएको मम्मीलाई, पछि चुपचाप लाग्नुभयो।
साथीहरू, आज विद्यालय नजाने, प्रिन्सिपल सिधो लेख्न खोजिरहेको होला।
हे, खोजिने केही हुँदैन, अझै गएर घरमा कल गर्नु त हो नि। कल गरे हजुरआमालाई त कल गर्ने हो नि, म हजुरआमालाई फकाइहाल्छु नि।
मेरो त मम्मीले वास्ता नै गर्नुहुन्न, अनि बुबालाई कराएको छु त भने पुग्यो, हेर्न आउने होइन।
निकाल न त खाम।
ल यार हान न।
ला यार, लाइटर त हराएछ।
मसँग छ, ला लि सल्का। ल यो पनि खाँदै गर।
ल विद्यालय छुट्टी हुने बेला भयो, निस्क्यौँ है साथीहरू।
हुन्छ, निस्क्यौँ अब। बाटामा हाम्रो छमाहरू आउने बेला पनि भयो।
होइन यार, मलाई त साह्रै डर लाग्छ।
छु नि यार, किन पिर गरेको? हेलो सोल्टिनीहरू, के छ? बस न बस।
थुक्क, कस्तो बेहोरा सकेको बच्चाहरू, तिम्रो बाबाले यही सिकाएको छ?
तिमीहरूको घरमा दिदीबहिनी छैनन्? लाज नभएको भुस्याहरू।
सिकाएको त हुन् नि, तर तिमीहरूलाई देख्दा भुसुक्कै बिर्सेछु कि कसो दिएको हो यार, त्यो झार बलेको ऐनाले गर्दा भुसुक्कै बिर्सेछु।
दादा, तपाईँ यता पो हुनुहुन्छ? मैले कति खोजेँ, यहाँ पो हुनुहुँदो रहेछ।
साथीहरूले बस भने बसियो, यो कुरा घरमा नभनिस् है।
भनिदिन्छु मामुलाई, पख्नुहोस्।
बहिनी प्लिज, आज एक दिन मात्र हो है, भोलिदेखि गर्दिनँ नभनिस् है।
हुन्छ, भन्दिनँ, जाऊ।
ल है साथीहरू, आजलाई छुट्यौँ, भोलि भेटौँला।
नभन्दै बेलुकीको 4:30 बजिसकेको हुन्छ। यतिकैमा खेम र रेशमा विद्यालयबाट घर पुग्ने गर्दछन्।
आमा आमा, भोक लाग्यो, खाजा बनाउनुहोस् न प्लिज।
हो भने मलाई नि उति नै भोक लागेको छ।
पकाउन छोरी, मलाई डिस्टर्ब नगर न एकछिन क्या।
मम्मी भोक लाग्यो क्या?
खल्तीमा 50 छ होला, दुईवटा चाउचाउ किनेर खाउ न जाऊ।
बाबा, भोक लागेको छ, खाजा पकाउनुहोस् न प्लिज, छिटो छिटो।
चाउचाउ किनेर खा भनेको बुझिनस्? कसले पकाउँछ अहिले तँलाई?
तिमी पकाउन त, त्यसै पनि तिमी मोबाइल मात्र चलाइरहेको हुन्छौ। अर्को कुरा, चाउचाउमा विभिन्न केमिकल मिक्स गरेको हुन्छ। यो खानु भनेको स्वास्थ्यको लागि हानिकारक हो। जङ्क फुड होइन, नखाऊ, बरु जाऊ केही पकाएर खाऊ त।
आफैले पकाएर।
कति ल्याङल्याङ गरेको, तिम्रो पनि त हातखुट्टा छ, खालि आछ अर्डर मात्र गरेछ।
भो अब नबोल, जे मनमा आउँछ त्यही गर। 24 घन्टा मोबाइल, मेकअप र त्यही साथीभाइहरूसँग मात्र व्यस्त हुन्छ। कमसेकम एक घन्टा मात्र केटाकेटीहरूलाई हेरिदिएको भए पनि हुन्थ्यो नि।
चुप लाग, तैँले गर्दा नै हुन्छ नि, खालि अर्कालाई गर्न गर्न भनाएको छ बनाएको छ।
भो आमा भो, झगडा नगर्नुहोस् न प्लिज।
बाबा हो, छोडिदिनुहोस् न प्लिज।
हामीलाई सम्झाउनु पर्ने ठाउँमा उल्टै झगडा गर्छन् क्या।
हे भगवान, कस्तो दिनमा जन्म भएछ मेरो यो घरमा।
हे ईश्वर, मेरो बाबा मम्मीलाई बुद्धि दिनुहोस् न।
यत्तिकैमा पहिलो दिनको कमाल ढुङ्गिन्छ र आफ्नो कोठामा गएर चुपचाप पूर्ण तरिकाले निद्रा नलाग्दा नलाग्दै भए पनि सुतेको नाटक गर्न पुग्छन् र सुत्छन्। भने छोरा खेम दिनभरिको त्यो साथीहरूसँगको व्यवहार र उनीहरूले गरेको सपोर्टलाई सम्झिँदै सुतेको पत्तो नै हुँदैन। जब अर्को दिनको बिहानी कुखुराको त्यो तीखो आवाज आकाश घरमा पुग्छ, निन्द्राबाट ब्युँझिन्छ। नभन्दै बिहानको नित्य कर्म सिद्ध्याए पश्चात आँगनमा एउटा कुर्सी ल्याई बस्छ र पत्रिका पढ्दै आफ्नो श्रीमतीलाई यसरी बोलाउँछ।
ए रिता, रिता, उठ्ने बेला भएन भनेको। छोरी, ए छोरी रेशमा, उठेन भनेको। छोरा, ए छोरा खेम, उठेन भनेको। कस्तो होला हौ तिमीहरू त।
उठिसक्यो।
यता आऊ त तिमीहरू। म अफिसमा आज अलिकति छिटो जानुपर्ने छ, त्यसैले म चाहिँ हिँडेँ। तिमीहरू चाहिँ दिउँसो कक्षामा सोधिने प्रश्नहरू पढ है त।
हस् बाबा, बाई।
हेर त घर कस्तो फोहोर छ, सफा गरेर अफिस गए नि हुन्थ्यो नि। घरमा नोकर्नी म छँदैछु नि, उसलाई के को पिर त। ए खेम, खेम छोरा यता आइज त।
किन मामु?
हेर न घर कस्तो फोहोर छ, कुचो ल्याएर बढा त।
मामु म यता पढ्दैछु।
एकछिन आएर बढा न चुप्प लागेर। तेरो बाउले पढेर के गरेको छ र? तैँले पढेर के गर्छस्? चुप्प गर त, पछि पढ्लास्।
के भो बुहारी, किन यसरी बिहानै बिहानै चिच्याउँछौ? किन र कसका लागि यसरी रिस र डाहा गर्छौ? यिनीहरू सानै बालबालिका त हुन्, भोलिका तिम्रा बुढेसकालका सहारा हुन्। यिनीहरूलाई राम्रो हेरचाह, संस्कार, व्यवहार र राम्रो बोलीचाली सिकाऊ, न त दुःख पाउला।
आमा जेसुकै होस् म केही गर्दिनँ। मेरो भविष्य नर्क बनाएरै छोडे यो श्रीमान भनाउँदोले। माइतमा कस्तो लुगा लगाउँथे, कस्तो मेकअप गर्थे, मामुले सबै काम गरिदिनुहुन्थ्यो, खानेकुरा ल्याएर दिनुहुन्थ्यो। यहाँ आएपछि त साँच्चीकैको यो घर नर्क जस्तै भएको छ भने। छोडिदिनुहोस् आमा, श्रीमानलाई परवाह छैन भने मलाई के को टेन्सन त।
हेर बुहारी, अहिले तातो रगतमा छौ, बलिलो उमेर छ। अहिले त केही नखाएर भए नि बाँच्न सक्छौ। भोलि जब बुढेसकाल लाग्छ, म जतिकै बुढी हुन्छौ, त्यति बेला तिमीलाई कसले स्याहार सुसार गर्ला, केही बुझेकी छौ? हेर त, यी बालबालिकाहरूले तिमी र तिम्रो श्रीमानबाट के सिक्ने? तिमीहरूको यो दिनहुँको झगडाले यिनीहरूको मस्तिष्कमा कस्तो प्रभाव पर्ला? तिमी त भाग्यमानी हौ बुहारी, तिमीले यति राम्रा सन्तान पाएकी छौ। तिमीले त आफूलाई गर्व गर्नुपर्छ।
भयो आमा, यो भाषण परेन, चुप्प काम गर्नतिर लागिहाल्नुहोस् त, मलाई यो भाषण सुन्नु छैन।
ल ल, जेसुकै गर, मेरो काम सम्झाउने हो, सम्झाएकी छु, म लागेँ।
आमा, 9:30 भइसक्यो त, विद्यालय जाने बेला भइसक्यो, खाना पाकेको छैन भने।
चुप लाग, ला पैसा, 100 रुपियाँ बहिनीलाई, 150 तँलाई।
ल आऊ बहिनी जाऊँ।
त्यसपछि दुवै भाइ बहिनी विद्यालय जान भनेर घरबाट निस्कन्छन्। सदाझै विद्यालयमा नजिक पुग्न नपाउँदै खेमका साथीहरू उसलाई बोलाउन आउँछन् यसरी।
खेम, ए खेम।
किन भन, एकैछिन आएँ ल पख। बहिनी तिमी जाऊ ल, म एकैछिन आउँछु है।
हुन्छ दादा, बाई।
खेम, हामी त तिम्रै प्रतीक्षामा थियौँ। खाने होइन त आज पनि?
खानुपर्छ यार, हिजो त्यसले मलाई कस्तो फ्रेस बनायो भनेको भनेर साथ दिएकै छैन।
आज त अर्कै लुक छ यार।
आज झन् हिजोको भन्दा झर्रा छ।
के छ हौ त्यस्तो झर्रा दोस्त?
गजब हौ गजब, अहिले तैँले तानेको छस्?
ओहो छैन नि यार, ल निकाल भने खाऊ।
झन् हिजोको भन्दा त झर्रा छ यार। ल बस है केटा हो।
ल मैले सुरु गरेँ है त। तिमीहरू त मेरो सुखको साथी हो यार। तिमीहरूसँग रमाइलो गर्दाखेरि साँच्चीकै मन हल्का भएर आउँछ। जति माया तिमीहरूको लाग्छ त्यति माया घरको पनि लाग्दैन मलाई। साँच्चै यार, मलाई बुबा र मम्मीको दिनहुँको कलह र व्यवहारले गर्दा घरमै बस्न मन छैन। के गर्नु कता जानु भनेर मात्रै हो, मलाई त घर देखेरै दिक्क लाग्छ यार।
बोबो, धेरै भावनामा नडुल, हामीसँग बस।
अरू तेरो सबै टेन्सन सफा हुन्छ। बरु मैले स्पिकर ल्याएको छु, गीत बजाउँछु, नाचौँ एकछिन।
हरियो घाँस त्यही माथि फुटेको बाँस चलाएर सकिन्छ एक्लै सासमा लुका एकदम दामी नहुँदा दिनभर चर्को एक सरको दुनियाँले भन्छ अर्को। नहान्ने बानी छैन हान्छु धेरै पटमा, तर भन्दा पनि मजा आउँछ हान्दा रियल सटमा। खाँदिन कहिले एक्लै सधैँ साथीभाइसँग म त। मलाई भेट्नु पर्ने छ भने आइज रुम नम्बर 17। मन परेको फुल सुके पनि रसिलो, तानेपछि हुन्छ आँखा रातो अनुहार हँसिलो। मन्त्रमुग्ध यसको नसा लाग्छ अलि धेरै पो, मान्छे चिन्न गाह्रो हुन्छ यति कोटमा बढी भो। महँगो पनि छैन 100को एक प्याक छ, लुकाएर राख्छु देख्यो सबैले लाग्छ। एक्लो भए पनि सधैँ यो मेरो साथ छ, गर्लफ्रेन्डको भन्दा मलाई गाँजाको माया लाग्छ। अलिअलि तान्न लागिसक्यो मेरो बानी, पफमा लोड गर्छु धुलो पत्तालाई छानी, जति तानो त्यति धेरै लाग्छ दामी। खाने गर्छु यसलाई सिगरेटको प्रसाद मानी, बाल छैन कसैको लन्ठे होसियार सम्मामा लिन जाने हामी सधैँ मामाको सम्म। चढेर पल्सर बाइकमा दिउँसो होसियार नाइटमा, तोरीहरूलाई लगाउँदै फिसलेटी साइडमा। दिनभरि तास खेल्दा सत्सङ्गै बास, यो गाँजा भन्ने घाँस मलाई लाग्छ निकै खास। त्यसैले सल्काउँछु एक पछि सधैँ धुवाँ उडाइ, दिनभरिको टेन्सनलाई यसैमा भुलाइ आनन्द आउँछ छुट्टै तानिदिन्छु मैया बस्दै गाँजाको नसामा।
मेरो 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 मेरो, मैले खाएँ मैले खाएँ।
होइन, मैले मारेँ, हेर्न है।
ला, बाबुको विद्यालयबाट हो जस्तो छ। हेलो हेलो म्याम, नमस्कार।
नमस्कार, हजुर खेमबाबुको बाबा बोल्नुभएको होइन?
हजुर, भन्नुहोस् त, के थियो होला?
हजुरको बाबु विद्यालयमा आएको धेरै धेरै दिन भइसक्यो, विद्यालय किन नपठाउनु भएको होला बुझ्नलाई?
बिहान त विद्यालय नै गएको थियो त, म भरे बेलुका बुझ्छु। मेरो नानी बाबुहरूको भविष्य तपाईँहरूकै हातमा छ है म्याम, फेल हुनु भएन। मैले त्यत्रो पैसा खन कति तिरेपछि फेल हुनु भएन।
म पनि केयर गरौँला, तपाईँले पनि घरमा गृह कार्य र ओरल पढ्न सहयोग गरिदिनु पर्यो, अलिक ख्याल पुर्याइदिनुहोस्। अब कक्षा 10 को परीक्षा हो, भोलि फेल भएमा समस्या हुन सक्छ।
म पनि मेरो तर्फबाट ट्राई गरौँला।
आमा, दाइ आउनु भएको छैन?
छैन, तिमी पढ्न थाल न खाजा खाएर।
हस्। ओहो, 6:30 बज्दा पनि छोरा आउँदैन त, कता गएछ आज? त भर्खरै पो आउँदैछस्?
हो मम्मी, बाटोमा साथीहरू भेटिए, कुरा गर्दा गर्दै अलिक ढिला भयो।
ल भन त, दिनभरि कता मुन्टेको थिइस्? स्कुलमा थिइनस् रे त? म्यामले फोन गर्नुभएको थियो, धेरै दिन भयो पढ्न नगएको त रे हो?
होइन, कसले भन्यो मम्मीलाई? होइन, म त स्कुलमै थिएँ।
मलाई तेरो म्यामले फोन गर्नुभएको थियो।
होइन होला मम्मी, म रेस्टुरेन्ट गएको बेला चेक गर्नुभएको होला, म कक्षामै थिएँ।
झुट त बोलिनस् नि?
प्रमिस मम्मी, किन झुट बोल्नु थियो?
मैले विद्यालयमा भनेको छु, तिमी जसरी भए नि पास हुनुपर्छ भनेर। कक्षा 10मा जसरी पास हुन ट्राई गर है, नत्र समाजको अगाडि तिम्रो र मेरो लाज हुन्छ।
भइहाल्छ नि आमा।
आमा, बाबा आउनुभयो नि।
आउन दे त्यसलाई, चिन्ता फेरि केही भए पो, जे पनि आफूलाई नै छ। तिमीहरू विद्यालय गएन भने नि मलाई नै पिर, तिमीहरूले खाना खाएन भने मलाई नै पिर। हरेक घरका कामहरू मेरै जिम्मा त छ नि। तेरो बाप त के भन्नु, हाकिम जस्तै छ भने।
कस्ती आइमाई छ यार, अनुहार देख्यो कि रिसाउन मात्र थालिहाल्छ।
मान्छेको दिमाग हल्लिरहेछ दिनभरि अर्को कुरा सुन्दा सुन्दा। त्यसैमा तिम्रो यो किचकिचले त कुन दिन बौलाउन पनि बेर लाग्दैन होला।
हे भगवान, केही गर्नु नहुने भयो अब त।
यता अर्को परिवार हरिको परिवारमा भने सदाझै आमा बुबा मिलेर छोराछोरीलाई सघाउन कति पनि पछाडि परेका छैनन्। छोरा प्रवीणको एसईसँगै उसलाई गर्नुपर्ने सम्पूर्ण काम कुराहरू बुढी श्रीमान श्रीमती मिलेर उहाँले गरिरहनु भएको छ। लागौँ उहाँहरूतिर।
छोरा, के कस्तो छ आजको विद्यालयको तयारी?
ठिक छ आमा, आजबाट हाम्रो परीक्षाको छुट्टी छ, तयारी बिदा छ।
ए ल हेर त छोरा, तिमी सानै जस्तो लाग्छ, अझै पनि हेर्दा हेर्दै एसईई दिने पो भइसक्यौ है।
हो भने म नि छक्क परेँ।
राधा, यतिखेर हाम्रो छोरालाई हाम्रो धेरै नै आवश्यकता रहन्छ, त्यसैले उसलाई भएका समस्याहरू बुझी सहयोग गर्नुपर्छ। छोरा यता आऊ त बाबु।
हस् बाबा।
बस यता आऊ। हेर छोरा, जीवनमा सफल मान्छे बन्नु छ भने हामीले हाम्रो सोचलाई सधैँ सकारात्मक बनाउनु पर्छ, तब मात्रै सफल भइन्छ। जसरी तिमी हिजोको सानो कक्षामा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै आएका थियौ, यो बाजी पनि तिमीले नै मार्छौ भन्ने आशा राखेको छु। मलाई र तिम्रो मामुलाई तिमीप्रति पूर्ण विश्वास छ। छोरा, तिमी सफल बन्न सक्छौ।
हुन्छ बुवा, हजुरको माया साथ अबसम्म छ, भविष्यमा म कुनै पनि गलत मार्ग अपनाउने छैन, विश्वास गर्नु।
बुबु, धेरै कुरा होइन, बाबुलाई पढ्न दिनुहोस्। तपाईँलाई पनि थकाइ लागेको होला, जानुहोस् आराम गर्नुहोस्।
हस् म्याडम हजुर, हस्, तिमी नै त मेरो विश्वास पात्र हौ।
यतिकैमा बेलुकीको 8 बजिसकेको हुन्छ। सबै जम्मा भएर खाना खाई ओछ्यानमा पल्टिन्छन् र सुत्छन्। यसरी नै सदाझैँ हरिश र विकासको परिवारको दैनिकी दिनचर्या आआफ्नो तरिकाले बित्ने गर्दछ भने हरिशको छोरा प्रवीण र विकासको छोरा खेमले पनि एसईई परीक्षा दिइसकेका हुन्छन्। नभन्दै एसईसी दिएको 3 महिना नबित्दै रिजल्ट प्रकाशित हुन्छ। यतिकैमा के हुन्छ त?
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा सार्वजनिक गरेको छ।
हे प्रवीण बाबु, कता छस्? एसईको रिजल्ट आयो भनेर भर्खर न्युजले भनेछ। कता हो? यता आइहाल त।
हो र बाबा, साँच्चीकै हो र भने।
हो, तेरो सिम्बल नम्बर कति हो भन् त छोरा? तेरो विद्यालयबाट फोन आएछ, राख त। हेलो।
हेलो नमस्ते, म प्रवीणको विद्यालयबाट बोलेको।
नमस्ते म्याम, के थियो होला?
बाबुको एसईईमा हाम्रो विद्यालयबाट 4 जिपिए आएको छ। बाबुलाई बधाई दिनको लागि हामी विद्यालयमा कुरिरहेका छौँ। आउन के छ, फुर्सदै त होला नि।
ए हस् म्याम, हस्, आइहाल्छु। ए माया, छोराको 4 जिपिए आएछ रे, हामीलाई विद्यालयमा बोलाएको छ। छोरा आइज त, जानु पर्यो।
ए आइहाले, छोरा छिटो आइज है।
ल ल मामु, आइहाले।
विकासको घरमा के भइरहेको छ त यति बेला, हेरौँ है त।
ए खेम, एसईको रिजल्ट आयो भन्छ त, गाउँभरि हल्ला छ। तेरो सिम्बल नम्बर लिएर आइज त।
हस् बाबा, यो लिनुहोस्।
सिम्बल नम्बर त यही हो नि। ओहो, सबैमा फेल भइछस् त, के पढिस्? मैले त्यत्रो फेल होलास् भन्दा भन्दै आज यो के देख्नु पर्यो? विद्यालयमा के पढ्छस्? तँलाई तेरो शिक्षकहरूले के पढाउँछ? खालि पैसा मात्र तिरेको तिरै छ।
हो भने यत्रो वर्ष पढाएर अहिले फेल भएको छ। ल तिमी तुरुन्तै विद्यालय हिँड त।
म्याम नमस्कार।
नमस्कार म्याम।
नमस्कार, के कामले आउनुभएको थियो होला?
बस्नुहोस् न। छोराको एसईको रिजल्टमा पाँच पाँचवटामा फेल भएको छ त, के हो यस्तो? तपाईँले के हेर्नुभयो? तपाईँका शिक्षकहरूले के पढाए? तपाईँहरूको कस्तो खालको स्कुल हो यो?
पहिला शान्त हुनुहोस्। तपाईँको बाबुको वर्षभरिको हाजिरी जम्मा 15% मात्रै छ। त्यसमा पनि होमवर्क र ओरल कहिल्यै गर्ने होइन। सक्दो हामीले त तपाईँलाई फोन गरेर छोराको पढाइको विषयमा भनेकै छौँ क्यारे।
फोनमा भनेर हुन्छ त, काम गरेपछि पो हुन्छ। अब मलाई थाहा छैन यसको जिम्मा कसरी लिनुहुन्छ।
जिम्माको कुरा भन्दा नि छोराको पढाइ नै राम्रो थिएन। विद्यालयको तर्फबाट रेगुलर फलोअप भएकै हो, रेगुलर विद्यालय पनि आउँदैन। हामीले तपाईँको छोरालाई कसरी पढाउन सक्छौँ भन्नुहोस् त?
यत्रो पैसा तिरेको सब सत्यानाश भयो। हे भगवान्, अब के गर्ने होला?
बाबु खेम, यता आऊ त। आज तिम्रै मुखबाट सबै कुरा प्रष्ट सुन्न चाहन्छु। हेर, तिम्रो साथीसँगै प्रवीण, उसले 4 जिपिए ल्याएर विद्यालयमा सम्मानको लागि बोलाएका छौँ। तिमीले इमान्दार तरिकाले बोल्यौ भने हामी सबैलाई काम गर्न सजिलो हुनेछ।
यसमा पहिलो गल्ती म फेल भएन मेरो थियो, मैले पढ्नु पर्थ्यो। दोस्रो गल्ती तपाईँ स्वयं बाबाको उनको देख्छु। जति बेला मलाई तपाईँहरूको आवश्यकता थियो, तपाईँहरूको हेरचाह र मायाको आवश्यकता थियो, त्यति बेला चटक्कै छोडिदिनु भयो। जति बेला आमा भोक लाग्यो भन्थे, तपाईँले गाली या रिस बाहेक केही देखाउनु भएन। म एक अबोध बालकलाई तपाईँहरू दुवैजनाले आफ्नो स्वार्थको लागि टुक्रो जस्तो व्यवहार गर्नुभयो। तपाईँहरूको त्यो दिनानुदिनको झैझगडा र कलहले म भित्रैबाट टुटिसकेको थिएँ। मेरा सबै खुसीहरू जुठे अगेनामा जलाएको जस्तै भन भइरहेको आवश्यक थियो, म त्यो खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै कयौँ दिन रात नभनी रोएँ, कराएँ। नभन्दै एक दिन अपरिचित साथीसँग भेट भयो। परिचय गरिसकेपछि उसले मलाई हात दियो अनि साथ। उसले हरेक मेरा दुःख सुखमा साथ दिने बाचा गर्यो। मैले पनि उसलाई सबै मनका भावनाहरू साटासाट गरेँ। अन्ततः तिनीहरू मेरो जीवनको सुख दुःखका साथी भए। ती साथीहरू थिए आवारा, ट्यापे र उनीहरूसँगको त्यो मादक पदार्थ। आजसम्म यिनीहरूकै सहाराद्वारा जिउने गरेको छु। तपाईँ यहाँ के सानो, के नाता र के प्रगति खोज्दै हुनुहुन्छ? एसईईको रिजल्टको कुरा त धेरै परको कुरा भयो। नचलाउनुहोस्, मलाई मेरो जीवन आफ्नै तरिकाले जिउन दिनुहोस्। आमा बुबा, तपाईँ जानुहोस् प्लिज। प्रवीण अनुसारको यो परिणाममा म खुसी छु। फर्किनुहोस् घर।
मैले तिमीलाई समयमै भनेकी थिएँ, हेर यता नगर, हेर आफ्ना नानी बाबुको भविष्य उज्जवल बनाउनु छ भने उनीहरूको संस्कार, हेरचाह र पालनपोषण गर्नु। त्यति बेला तिमीले हे बुढी पढ्दैनौ त जा भनेर मेरो अपमान गरेको मैले भुलेकी छैन। यो त्यति बेलाको परिणाम हो आज।
हो आमा, सम्झिनु पर्थ्यो त्यति बेला। धेरै ठुलो भुल भएछ। अहङ्कार र क्रोधले मेरो मति भ्रष्ट भएकाले मैले गलत र सही छुट्याउन सकिनँ। माफ गरिदिनुहोस् आमा। छोरा, माफ गरिदेऊ मलाई। हामीले आफ्नो अहङ्कारका कारण तिमीलाई पूर्ण रूपमा माया अनि हेरचाह गर्न सकिएन। पैसाको घमण्डले तिमीलाई सही तरिकाको संस्कार र कर्तव्यको बोध गराउन सकेनछु।
हो छोरा, मेरो जीवनमा काम काम भन्दा भन्दै तिम्रो भविष्यलाई चटक्कै छोडेर मैले तिमीसँग साथ व्यतीत गर्न नसक्नु अनि तिम्रो हरेक सुख दुःखमा साथ दिन नसक्नु मेरो धेरै ठुलो भुल थियो। जति बेला तिमीलाई मेरो आवश्यकता थियो त्यति बेला तिमीलाई व्यवहार, संस्कार र कर्तव्यको पाठ सिकाउने मेरो मुख्य दायित्व थियो। म चुकेछु, भुलेछु, मलाई माफ गरिदेऊ। आजबाट तिमीलाई तिम्रा हरेक पलहरूमा साथ दिने प्रण गर्छु।
होइन बुवा, तपाईँ ठुलो हुनुहुन्छ। हजुरले क्षमा माग्नुको साथै मलाई एक असल छोरो बन्ने आशीर्वाद दिनुहोस्। म आजबाट सुध्रिने प्रयास गर्छु।
हो, गल्ती भन्ने कुरा सधैँ सानाले मात्र गर्छन् भन्ने होइन, ठुलोले पनि गर्छन्। सबैले आफूले गरेका गल्तीहरूलाई स्वीकारी सहमतिमा अगाडि बढ्नाले जीवन आनन्दमय र सुखमय रहन्छ।
हो छोरा, आज मलाई घर परिवारको महत्त्व, संस्कार र व्यवहारलाई नचिन्दा आफैलाई पछुतो भइरहेछ। आजबाट तिमीलाई हरेक तिम्रा पाइला पाइलामा साथ दिने बाचा गर्छु।
ल, बल्ल सबै कुरा छर्लङ्ग भयो। उसो पनि बुबा आमा भनेको एक रथका दुई पाङ्रा हुन्। यदि एक पाङ्रा कमजोर भएमा रथ राम्ररी घुम्न सक्दैन। त्यसरी नै परिवार श्रीमान श्रीमती मिलेर बनेको हुन्छ। यिनीहरू बीचको सम्बन्ध राम्रो भएमा मात्रै एउटा सुन्दर घर, नमुनाको घर अनि सुन्दर परिवार बन्ने गर्दछ। त्यस्तै विद्यालय बालबालिकाको भविष्यको भर हो, जसले उनीहरूको हरेक यात्रामा एक अतुलनीय भूमिकाको निर्वाह गर्छ। कुनै पनि विद्यार्थीलाई उनीहरूको भविष्यसँग जोड्ने कडी भनेको आजको शिक्षा हो, जुन विद्यालयबाट प्राप्त गरिन्छ। त्यसैले विद्यार्थी, शिक्षक, अभिभावक एकअर्काका परिपूरक हुन् भनेर भन्न सकिन्छ। एकअर्कालाई सबैको त्यत्तिकै आवश्यकता रहेको छ भनेर भन्न सकिन्छ। भन्दै रह्यो बधाई कार्यक्रममा पहिला त बाबु प्रवीणलाई 4 GPA को उत्कृष्ट नतिजा ल्याएर सफल भई आफ्नो विद्यालयको शोभा बढाइदिनु भएकोमा हृदयभित्रदेखि नै धन्यवाद। साथै उत्तरोत्तर प्रगतिको कामनासँगै यस नाटक श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्न चाहन्छौँ।